सहकारी छानबिन समितिमा शुक्रबार रवि र छविसँग समितिले बयान लियो। सुरुमा सहकारीमा भएको हिनामिनाको विषयमा समितिले छविलाल जोशीलाई बयान दिनका लागि बोलाएको थियो। समितिले सहकारीमा भएको घोटालाको बारेमा सोधपुछ गर्दा आफूले यसको हिसाब किताब नराख्ने गरेको र आफूलाई यस विषयमा केही पनि जानकारी नभएको भन्दै पन्छिए। उनले त्यति मात्रै भन्न भ्याएनन्, उनले यस विषयमा पूर्व गृहमन्त्री रवि लामिछाने र जीबी राईसँग सोध्नुहोस् समेत भन्न भ्याए। त्यसपछि रवि लामिछानेलाई सोधपुछका लागि शुक्रबार 1 बजे बोलाइयो। रवि लामिछाने जवाब दिन भनेर उक्त छानबिन समितिको बैठकमा फाइलहरू बोकेर गएका थिए। समितिको कक्षमा छिर्दा रवि लामिछानेको ओठमा मुस्कान थियो, तर त्यो मुस्कान अरू बेलाको भन्दा बेग्लै थियो। ओठमा मुस्कान थियो, तर मन मस्तिष्क डर र त्रासले भरिएको थियो। अरू बेला चिच्याइ चिच्याइ बोलेरै अरूको पसिना निकाल्दिने उनी शुक्रबारको बैठकमा भने आफ्नै होस उडेको जस्तै देखिन्थे। समितिले उनलाई सहकारी घोटाला प्रकरण र गोर्खा मिडिया नेटवर्कको नाममा विभिन्न सहकारीबाट ऋण लिएको विषयमा 16 प्रश्नहरू सोध्यो, तर जसरी छवि प्रश्नहरूबाट पन्छिएर मलाई थाहा छैन, रवि लामिछाने र जीबी राईलाई सोध्नुहोस् भनेर पन्छिएका थिए, त्यसरी नै रवि लामिछानेले आफूलाई केही थाहा नभएको र आफूले यस विषयको कुनै पनि जिम्मा लिन्न भन्दै पन्छिए। प्रतिपक्षमा हुँदा जीबी राईलाई पक्राउ गर्न नसकेको भन्दै ठूलो स्वरमा बोल्ने उनी सरकारमा पुगेर गृहमन्त्री बन्दा जीबी राई कहिले पक्राउ पर्छन् भन्ने प्रश्नको जवाफमा उनले हामी प्रयास गरिरहेका छौँ, तपाईहरूले छिट्टै थाहा पाउनुहुन्छ भनेर भन्ने गर्दथे। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकारमा उनी गृहमन्त्री बनेका थिए। संसदमा नेपाली कंग्रेसले सहकारीको विषयमा छानबिन समिति बनाउन माग गर्दा उनी केही बोल्दैनथिए। कंग्रेसले निरन्तर संसद अवरोध गरेपछि छानबिन समिति गठन गर्ने शर्तमा संसद बैठक पुनः सुचारू भएको थियो। सोही अनुसार उक्त छानबिन समितिले सहकारी प्रकरणमा मुछिएकाहरूसँग बयान लिइरहेको छ। उक्त बैठकमा शुक्रबार रवि लामिछानेसँग 16वटा प्रश्नहरू सोधिसकिएको छ, तर उनले आफूलाई केही पनि थाहा छैन भन्ने तवरले प्रस्तुत भइरहेका छन्। रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको ऋणको जिम्मा लिन आफू बाध्य नहुने बताएका छन्। सहकारी बचत अपचलन संसदीय विशेष छानबिन समितिमा बयान दिँदै उनले आफूले गोर्खा मिडिया नेटवर्कमा कुनै लगानी नगरेको भन्दै 15% स्वेट सेयर लिएको बयानको क्रममा बताएका छन्। लामिछानेले समितिमा बयान दिँदै आफूले मिडियामा एक रुपैयाँ पनि लगानी नगरेको दावी गरेको समितिका एक सदस्यले बताएका छन्। मैले स्वेट सेयर 15% लिएको थिएँ। मैले कुनै पैसा लगानी नगरेको कुरा सार्वजनिक रूपमा भनिसकेको छु, लामिछानेको भनाइ उद्धृत गर्दै ती सदस्यले भनेका छन्। बयानको क्रममा लामिछानेले आफू कुनै पनि सहकारी सदस्य नभएको भन्दै सहकारीको ऋणको विषयमा जिम्मा लिन नसक्ने बताएको ती सदस्यले बताएका छन्। म सहकारीको सदस्य होइन र कुनै पनि लोन सहकारीबाट लिएको छैन। म सहकारीबाट मिडियाले लिएको लोनको जिम्मा लिन सक्दिनँ, लामिछानेको भनाइ उद्धृत गर्दै ती सदस्यले भनेका हुन्। जवाफमा लामिछानेले आफ्नो नाम कहाँबाट कसरी रकम जम्मा भयो भन्ने कुरा जीबी राईलाई थाहा हुने कुरा राखेको समिति सभापति सूर्यबहादुर थापाले बताएका छन्। उनले सभापति लामिछानेले आफू प्रबन्ध निर्देशक हुँदा कार्यक्रम सञ्चालन र उत्पादनमा मात्रै केन्द्रित भएको र आफूलाई आर्थिक विषयमा जानकारी नरहेको समेत बताएका छन्। उनले भने सोधपुछको क्रममा उहाँले आफ्नो सहकारी सङ्घको गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ। जीबी राईसँगको चिनजानका बारेमा, जीबी राईको व्यावसायिक संलग्नताका बारेमा बताउनु भएको छ। करिब 50वटा प्रश्नहरू उहाँसँग छन्, आधा जतिमा सोधपुछ गरिरहेका छौँ। विभिन्न सहकारीबाट आफ्नो नाममा प्रवाह गरिएका भनिएको रकम ती सन्दर्भमा हस्ताक्षर, कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म ती कुराहरू राख्नुभयो। कहाँबाट कसरी रकम जम्मा भयो भन्ने कुरा जीबी राईलाई थाहा हुने विषय राख्नु भएको छ।
सभापति थापाले शुक्रबारको बैठकमा समितिले गोर्खा मिडिया नेटवर्कका संस्थापक मध्ये एक र पूर्व सञ्चालक छविलाल जोशी र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग सोधपुछ गरेको बताएका छन्।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 45औं बैठक आज जारी छ। आजको बैठकमा हामीले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नहरूमा, विभिन्न छानबिनबाट देखिएका विषयहरूमा र विभिन्न रूपमा संसदमा उठेका, सार्वजनिक सञ्चार माध्यममा आएका, जनसाधारणको तहमा उठेका प्रश्नहरूका सन्दर्भमा दुईजना व्यक्तित्वलाई छलफलमा बोलाएका, सोधपुछका निम्ति बोलाएका छौँ। पहिलो हामीले 11 बजेदेखि गोर्खा मिडिया नेटवर्कका संस्थापक मध्ये एक र सञ्चालक, पूर्व सञ्चालक छविलाल जोशीसँग सोधपुछ गऱ्यौँ। उहाँले आफ्नो संलग्नता, आफ्नो स्थिति स्पष्ट गर्नुभएको छ र उहाँले सोधपुछमा सहभागी भएर सोधपुछको प्रतिवेदनमा, लिखित अभिलेखमा सोधपुछमा हस्ताक्षर गरेर चाहिँ उहाँलाई हामीले बिदा गरेका छौँ। उहाँले हाम्रा प्रश्नहरूको सविस्तार चाहिँ जवाफ दिनुभएको छ। त्यसपछिको दोस्रो सोधपुछ आज हामीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, सेयर होल्डर, कार्यक्रम निर्माण र प्रस्तोताको मुख्य जिम्मेवारीमा रहनुभएका
हेलो।
हाल प्रतिनिधि सभाका माननीय सदस्य, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग
अहिले सकिएको नि, अहिले बाइट लिँदैछु।
सोधपुछ गरिरहेका छौँ।
बाइट हो।
सोधपुछको क्रममा उहाँले आफ्नो सहकारीसँगको, गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ। जीबी राईसँगको चिन्जानका बारेमा, जीबी राईको व्यावसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ। करिब 50वटा प्रश्नहरू उहाँसँग छन् र अहिले झन्डै आधाभन्दा थोरैमा हामी सोधपुछ गरिरहेका छौँ। सोधपुछमा के भइरहेको छ त्यो विषय मैले अहिले तपाईँहरूलाई चाहिँ थप किन भन्दिनँ भने यो सोधपुछ जारी छ। उहाँले आफ्नो विषयहरू चाहे बुटवलको सुप्रिम सहकारीबाट होस्, चाहे चितवनको सहारा सहकारीबाट होस्, चाहे पोखराको सूर्यदर्शन सहकारीबाट होस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
जीबी राईको बारेमा चाहिँ उहाँले के भन्नुभयो? अहिले सम्पर्क छ कि छैन उहाँसँग?
अहिले त्यो ठाउँमा हामी पुगेकै छैनौँ। जीबी राईका बारेमा सम्पर्क छ कि छैन, उहाँ मलेसियामा भएको बेला विषय चाहिँ गृहमन्त्रीका रूपमा उहाँले संसदमा बोल्दा राख्नुभएको थियो उप प्रधानमन्त्रीका विषयमा, ती प्रश्नहरू छन्, हामी त्यहाँ पुगिसकेकै छैनौँ।
भन्दै मतलब अहिलेसम्म चाहिँ उहाँले यो चारवटा सहकारीबाट जुन गोर्खा मिडियामा चाहिँ प्रभाव भएको छ, झन्डै 80 करोडभन्दा बढी रकम गएको भन्ने छ, त्यो विषय चाहिँ आफ्नो होइन भनेर स्पष्टीकरण दिइराख्नु भएको छ।
उहाँले आफ्नो कुरा भनिरहनु भएको छ, त्यो सही हो कि स्पष्टीकरण हो कि आफ्नो पोजिसनबाट दिनुपर्ने जवाफ दिइरहनु भएको छ।